Hello everyone, good morning, दर्शन नमस्ते, ढोक दिया अनि लाइक ठोक्ने काम चाहिँ तपाईहरुलाई दिया। र अहिले चाहिँ म सिलगढीमै छु साथीभाइ। यो चाहिँ हो बालासन खोला। बालासन खोला चाहिँ यस्तो छ, अहिले चाहिँ सानो छ, बर्खामा चाहिँ एकदमै ठुलो बढेर आउने गर्छ साथीभाइ। हेर्नुहोस् है, बिहान बिहान अहिले बिहान भन्दा पनि अहिले समय यहाँ 6:30 भइरहेको छ होइन। ऊ पर कामहरू गरिरहेको छ, हेर्नुहोस् है, यहाँ देख्नुभयो, ढुङ्गाहरू निकाल्दैछ। ऊ यो पल्लोपट्टि यहाँबाट सिधा गयो भने चाहिँ तपाईँको यहाँबाट खप्रेल भेटिन्छ है। यो जङ्गल उतापट्टि चाहिँ खप्रेल हो, हिँडेर गयो भने यहाँबाट छिटो हुन्छ। बिहान बिहान यहाँ केटाहरू पौडी खेल्न आएको होला। यहाँनिर ऊ ट्र्याक्टर पनि आउँदैछ पर। यो जुन चाहिँ गाउँ देखिरहनु भएको छ यसलाई चाहिँ भन्छ एमएम तराई। यो चाहिँ ब्याङदुबेको नजिक पर्छ है। अहिले म जहाँ हिँड्दैछु साथीभाइ, यो चाहिँ पिकनिक स्पट हो होइन। यहाँ चाहिँ जनवरी फेब्रुअरी मार्चसम्म चाहिँ एकदमै प्याकअप रहन्छ होइन। कतिपय त आउनु पनि भएको होला यहाँ पिकनिक खेल्नु। अनि अब कतिजना आउनु भएको छैन भने है जनवरीमा आउनुहोस्, मार्चमा आउनुहोस्, फेब्रुअरीमा आउनुहोस्, पुरा फुल, यहाँ जग्गा पाउँदैन पिकनिक खेल्नेहरूको होइन। र अहिले चाहिँ म एकदमै पिकनिक स्पोटमा उभिरहेको छु है, उभिएर तपाईँहरूलाई भिडियो बनाइरहेको छु। अझै म तपाईँहरूलाई माथि पनि लगेर जान्छु, त्यहाँको दृश्यहरू पनि देखाउने छु है। मेरो भिडियोमा चाहिँ तर बनिरहनुहोस् होला। पिकनिकको समयमा चाहिँ यो माथिदेखि लिएर होइन यो सबै फुल हुन्छ, भरि गाडीहरू चाहिँ एकदमै ड्याममै भरिएको हुन्छ साथीभाइ होइन। अप्रिलदेखि चाहिँ तर यहाँ यति डरलाग्दो होइन, यति भयङ्कर गरम हुन्छ, हामी चाहिँ सक्दैन अप्रिलमा बस्नु होइन। के कराउँदैछ हौ पर, अहिले नै पानी तातो छ, हेर्नुहोस् त यहाँ। ए हो, ऊ माथिको त्यो पनि पिकनिक स्पट हो। यो चाहिँ जुन चाहिँ देखिरहनु भएको छ यो चाहिँ यो गोम्पा हो है, तामाङ गोम्पा बुद्धिस्ट मोनास्ट्री।
यताबाट यहाँ बाँसको पुल पनि बनाइदिएको रहेछ गाइज। यो चाहिँ यहाँबाट उता क्रस गर्नुको लागि है। यी हेर्नुहोस् है, यहाँबाट उता क्रस गर्नुको लागि। बर्खामा चाहिँ यहाँबाट क्रस गर्न सकिँदैन, अहिले चाहिँ सानो छ होइन, यो खोलाको बिचबाटै जानु सकिन्छ, तर बर्खामा चाहिँ यहाँबाट सकिँदैन है गाइज। माथि माथि हाम्रो कर्स्याङहरू पनि देखिरहेको छ गाइज। यहाँ माथि पहाडहरू चाहिँ कर्स्याङहरू हो। माथि माथि अहिले धुन्धुला लागिरहेको छ है, राम्रोसँगले क्लियर देखेको छैन। म चाहिँ तल अब बालासन खोला खोला चाहिँ घुमिसकेँ होइन। अब माथि भित्र गाउँ पस्छु म है त। गाउँ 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 भएर लान्छु तपाईँहरूलाई। बितेका कुराले केही चोट लाग्दा तिमी टाढा हुँदा धेरै दुःख लाग्छ। तिमीलाई जस्तै मलाई पनि त्यस्तै हुन सक्छ, तिमीलाई जस्तै मलाई पनि त्यस्तै हुन सक्छ। मेरी मायालु, मेरी मायालु। ल अब चाहिँ म गाउँतर्फ पसेँ है गाइस। अब यहाँबाट घुमाउँदै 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 लगेर चाहिँ म चाहिँ फेरि साथीको घरमा जाने हो। पछाडि यता वाटर सप्लाई अघि तलबाट देखाएको थिएँ मैले यो मोनास्ट्री होइन, यो चाहिँ मोनास्ट्री हो। अब गाउँहरू यहाँको कस्तो छ है तपाईँहरूलाई म फ्रन्ट क्यामेरा गरेर देखाउँछु ल। मोनास्ट्री चाहिँ म तपाईँहरूलाई यहाँबाट नजिक आएर पनि देखाउँछु, यताबाट फ्रन्टबाट। ए तपाईँले यहाँ घरहरू देख्नु भएन, यो चाहिँ हो एमएम तराई। यहाँ के लेखेको छ, थामी फास्ट फुड सेन्टर। पिकनिकमा चाहिँ एकदमै राम्रो चल्छ यो फास्ट फुडहरू यहाँ है। यो सब रेस्टुरेन्टहरू हो। यहाँ नयाँ नयाँ घरहरू पनि बनिनु सुरु भयो। अब यहाँ पोस्टहरू लगाइरहेको छ हो। विन्टरमा चाहिँ मजा आउँछ साथीभाइ सिलगढीमा बस्नु। गरममा चाहिँ फेरि तर पहाडै चढ्नुपर्छ, सक्दैन, हामीले चाहिँ बानी छैन होइन। हेर्नुहोस् है यहाँको गाउँहरू यस्तो छ। यहाँहरू नयाँ नयाँ बिल्डिङ खडा भइसक्यो, यहाँ दुईपट्टि छ, यतापट्टि पनि, यो पनि नयाँ हो। चराहरूले पनि मिठो भाकामा गीत गाइरहेको छ है साथीभाइ, सुन्नुहोस् है। यहाँको ल्याङ्ग्वेज बुझ्नु भएन नि चराहरूको ल्याङ्ग्वेज तपाईँहरूले, कस्तो मिठो स्वरमा गाइरहेको छ होइन। यहाँबाट उतापट्टि पनि बाटो छ, उतापट्टिबाट लानु पऱ्यो तपाईँहरूलाई है। यहाँ चाहिँ पुरा चराहरू रमाइरहेको छ आज। यहाँ चाहिँ बेर सीताफलहरू रहेछ होइन, त्यो भएर चाहिँ खानु आएको चराहरू। राईमाइलाले गाउँ छोड्यो रे हे फर्क भनी। यहाँ चाहिँ रोड आइपुग्यो होइन, यो चाहिँ बिचपट्टि। राईमाइलाले गाउँ छोड्यो रे हे फर्क भनिदेऊ न, राईमाइलाले गाउँ छोड्यो रे। म चाहिँ अब यता फेरि लेफ्टपट्टिबाट निस्किन्छु। सुपारीको बोटहरू हेर्नुहोस् है। ल अब फेरि म यता दाहिने घुम्छु, यहाँबाट चाहिँ जाने हो। यस्तो छ यहाँको दृश्यहरू, यहाँको गाउँ यस प्रकारले बसेको छ है। तपाईँहरूलाई कस्तो लाग्यो तल कमेन्ट बक्समा प्रतिक्रिया दिनु चाहिँ नभुल्नु होला गाइज। जस्तो भिडियो छ प्रतिक्रिया चाहिँ त्यस्तै दिनु पर्यो। हार्डवेयर अब फेरि म यताबाट पस्छु है साथीभाइ, यहाँबाट पस्छु। ए फर्क भनिदेऊ न राईमाइलाले गाउँ छोड्यो रे। राईमाइलाले गाउँ चाहिँ किन छोड्यो साथीभाइ, तपाईँहरूलाई थाहा छ कि छैन? यदि थाहा छ भने होइन, राईमाइलाले गाउँ चाहिँ किन छोड्यो त्यो लेखिदिनुहोस् ल तल। मिठो गाना बनाएको छ राईमाइलाले गाउँै छोड्यो रे भन्ने होइन।
ल आज चाहिँ धेरै लगभग म 4 किलोमिटर दूरी चाहिँ मैले आज पुरा गरिसकेको छु होइन। अब पुग्न आँटेको छु म। गएर चाहिँ नुहाइधुवाइ हुन्छ, बाथिङ फ्रेस हुनु पर्यो नुहाएर। आज पनि घाम, आज चाहिँ घाम दामी लाग्ने रहेछ होइन। रुमभित्रबाट बाहिर चाहिँ निस्किनु सकिँदैन आज, भित्रको भित्रै आज ल्यापटपमा। अघि चाहिँ म यो तल किनारमा थिएँ बालासन खोलामा साथीभाइ। अहिले चाहिँ यहाँबाट म माथि आइसकिसकेको छु। अब चाहिँ घर जाँदैछु म। मर्निङ मर्निङ भाइ, मर्निङ मर्निङ। त्यही त हो, भेटघाट पनि भएको छैन है। अनि कस्तो हुनुहुन्छ भाइ? बिन्दास है, बढिया है। ओके, भिडियो बनाएको यहाँको युट्युबमा हाल्नु। भेटौँ है भाइ ल। ओके ल त गाइज, अहिले चाहिँ म आइपुगेँ है। अब गएर चाहिँ छम्मक्क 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 भनेर डान्स चिसो पानीमा क्या नुहाउनु परिरहेको छ। झ्याम के झ्याम, झ्याम के झ्याम, चिसो पानीले नुहाइदिने हो गाइज। आइपुगेँ म, हेर्नुहोस् होइन, थाक्यो होला। गाडी यहाँ खडा छ मेरो, यहाँबाट गेट खोलेर पस्नुपर्छ। जो जो किन भोकेको लगाइदिन्छु अहिले मोजो। लु त गाइज, म चाहिँ आइपुगेँ है। यता आमा बसिरहनु भएको छ। अरू को को हुनुहुन्छ हो यता? सबै ओछ्यानमा है। ओहो ल ठिक छ। ओके गाइस, म चाहिँ आइपुगेँ है। र आजको म मेरो भिडियो यही समाप्त गर्न चाहन्छु। सबैलाई बाई बाई होइन। अनि thank you so much for watching. Raja MM ताईको राजाले यहाँ गार्डनमा पानी लगाउँदैछ होइन। Okay bye,